स्मारक पार्क चाहिँ यसरी यहाँनिर यो स्टेपसँग आइपुगिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। ल, निकै नै एकदम सुन्दर बनेको छ यहाँनिर। ल, जेनजी स्मारक पार्कको अवस्था चाहिँ अहिले यस्तो रहेको छ। अब यो कहिलेसम्ममा यो राखिन्छ, यसमा कहिले चाहिँ यहाँ सम्पन्न हुन्छ बारे म तपाईँलाई जानकारी गराउँछु। सर नमस्कार।
नमस्कार।
अब यो जेनजी स्मारक पार्क यो अब कति कति काम बाँकी छ, लगभग यो के के बाँकी रहेको अब खास यो?
जेनजी स्मारकको चाहिँ अब यो धेरै जस्तो चाहिँ सकिसक्यो भन्दा भयो होइन। अनि त्यसपछि अब यो फिनिसिङको कामहरू रह्यो कि
अब फिनिसिङको काम रह्यो,
प्लस्टरको मात्रै काम रह्यो। प्लस्टरमा पनि अब त्यो माथि डिजाइन बस्छ, थोरै बिटहरू बस्छ, अनि त्यसपछि खासै छैन, अब सकिसक्यो भन्दा पनि हुन्छ।
अब यसको चाहिँ यो अहिले त्यो फलामको पाइपहरू राख्नु भएको रहेछ, योभन्दा माथि चाहिँ अब यो जुत्ता बस्ने हो कि के हो?
त्यो फलामको पाइपहरू राखेको माथि चाहिँ होइन, त्यसको बिचको त्यो खाली ठाउँमा चाहिँ जुत्ता बस्ने हो है। अब डिजाइन अनुसार चाहिँ त्यो देखिन्छ, डिजाइन पनि हाम्रो त्यहीँनिर छ नि त। अनि यो चाहिँ झन्डाको लागि वरिपरि झन्डा प्लस त्यहाँनिर साङ्ली होइन, त्यो के भन्छ त्यो चेन होइन, त्यो राख्ने होला सायद।
अब लगभग यो चाँडै फिनिसिङ हुँदै रहेछ होइन त?
अब चाहिँ यो अहिले हामीले सुरु गऱ्यौँ होइन, अब अस्ति अस्ति चाहिँ रोक्दै त्यो भिजाउनु पर्ने भएकोले गर्दा रोक्दै गऱ्यो। अब चाहिँ हामी लगभग फाइनल नै गर्छौँ। अब यो नै अन्तिमचोटि हो, धेरै दिन लाग्दैन।
अब यसको यो गरिसके पश्चात यसको वरिपरि यसको के छ, यो कम्पाउन्ड लाउने यहाँ यो वरिपरि के हो रहन्छ?
यो सायद कम्पाउन्ड त यो यस्तो भएपछि कम्पाउन्ड चाहिँ लाग्छ कि यो चाहिँ समितिहरूलाई नै थाहा हुन्छ, हामीलाई भन्दा पनि हामी त यही मात्रै भनेर आएको होइन, त्यही माथि नै हामी चाहिँ काम गर्ने मान्छे, कन्ट्र्याक्टरहरूलाई नै अलिक बढी थाहा हुन्छ। कम्पाउन्ड त लाग्छ होला।
भनेपछि तपाईँहरूको काम भनेको यसलाई प्लास्टर गर्ने, यसलाई फिनिसिङ दिने, त्यति मात्रै हो
हाम्रो त्यो। अनि प्लस अन्तिममा रङ रोगन हुन्छ होला, त्यहाँ कलर लाग्छ है।
हस्, धन्यवाद। दर्शक, तपाईँहरूको निकै लामो समयको पर्खाइ पश्चात पक्कै पनि धेरैजनाले सोधिराख्नु भएको थियो जेनजी स्मारक पार्क किन ढिला भयो र जेनजी स्मारक पार्कमा अहिले कस्ता कस्ता संरचनाहरू बनाइन्छ र कस्ता कस्ता डिजाइन बनाइन्छ भन्ने धेरैजनाको चासो थियो। आज त्यो चासो तपाईँहरूलाई त्यो खुल्दुली त सायद पक्कै पनि मेटिन्छ होला भन्ने मलाई जहाँसम्म लाग्छ। अहिले यसरी चाहिँ यसलाई गोलो डिजाइनमा बनाइसकेका छ, यसलाई प्लास्टर गरिन्छ वरिपरि भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र यसको यो माथिपट्टिको भागमा चाहिँ यहाँ माथि बिचमा चाहिँ जेनजीको त्यो जुन जुत्ता थियो तपाईँले धेरैजना देख्नु भएको थियो, त्यो जुत्ता राखिन्छ बिचमा र वरिपरि यसलाई साङ्लीले यसलाई कभर गरिन्छ र रङ रोगन पनि गरिन्छ यसमा प्लस।
यो जुन चाहिँ शहादत प्राप्त गर्नुहुने हाम्रो चाहिँ साजन मेहवाङ हुनुहुन्छ, जो हाम्रो 5 नम्बरकै। र त्यति बेलामा अब यताको 5 नम्बर वासीले पनि के भन्नुभएको थियो भने तत्कालीन मेयर साहबलाई चाहिँ हाम्रै तपाईँको जुन एउटा भिजन छ, विचार छ शहीदहरूको लागि चाहिँ, शहीदहरूको चाहिँ एउटा सम्झना, शहीदहरूलाई चाहिँ एउटा सम्मान स्वरूप जसले आहुति दिनुभयो देशको लागि, राष्ट्रको लागि, त्यसमध्येमा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 5कै साजन मेहवाङ भएको हुनाले 5 नम्बरमा नै उहाँलाई चाहिँ 5 नम्बरमै उहाँहरूलाई चाहिँ राख्नु पाएदेखि हुन्थ्यो, 5 नम्बरमा नै यो स्मारक पार्क चाहिँ बनाउनु पाए हुन्थ्यो भन्ने उहाँहरूको जुन विचार होइन, त्यो विचारलाई पनि कदर गर्दै सायद बनेको होला। हामी चाहिँ अब एउटा स्थानीयवासीको हिसाबमा खुसी पनि छौँ।
अब यो बनिसक्दा अहिले यो एउटा स्वरूप आएको छ, रगतले लतपतिएको जुत्ता अत्यन्त चर्चित भएको थियो, त्यही जुत्ता राखिँदैछ होइन।
हो।
यसले जेनजीहरूको कतिको सम्मान भएको अनुभूत हुन्छ होला भन्ने लाग्छ यहाँलाई?
पक्कै पनि तपाईँको यो एउटा स्मारक पार्क बनाउने बित्तिकै भनौँ न शहीद परिवार अथवा शहीदहरूको सबै चाहिँ सपना साकार हो भन्ने कुरा त नहोला, किनकि यो शहीदहरूले हाम्रो चाहिँ एउटा स्मारक पार्क बनोस् भन्नका लागि गरेको आन्दोलन होइन। देशको सुशासन, देशको व्यवस्था परिवर्तन र भनौँ न नेपाली सार्वभौम जनताहरूको चाहिँ जीविकोपार्जन अथवा एउटा भनौँ न जीवनस्तर माथि होस् भन्नका लागि परिवर्तन चाहेको हो। तर यद्यपि पनि जो नहुनु थियो भयो, त्यस कारणले गर्दा त्यो भएको घटनालाई सम्झना स्वरूप र उहाँहरूलाई सधैँ सम्झिरहनका लागि सम्मान स्वरूप राखिएको कुरा पनि यो राम्रै हो भन्ने लाग्छ।
जेनजी पार्क स्मारकका हाम्रा उपाध्यक्षज्यू र उहाँ चाहिँ
प्रेम।
कोषाध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्षज्यू दुवैजनालाई र यहाँ म्याक्स सर पनि हुनुहुन्छ, कवि सर पनि हुनुहुन्छ र हाम्रो निर्माण व्यवसायी अत्यन्तै सहयोगी मान्छे राजन फ्र्याक लिम्बू र यता दिदी हुनुहुन्छ र हाम्रो 19 को पार्टी अध्यक्ष, पार्टी वडा कमिटीको सचिव हुनुहुन्छ रत्ना गुरुङज्यू।
म चाहिँ आज मलाई युएसएबाट पैसा पठाएको 4 दिन जति भयो। म समयको अभावले गर्दा पैसा लिएर आउनै नै सकिनँ, कहाँ दिनु भनेर उहाँले सल्लाह पनि गर्नुभयो र मैले यहाँ अस्ति आउँदाखेरि पैसाको अलिक अभाव देखेँ। अनि हाम्रो कविराज सरले पनि भन्नुभएको थियो, म्याक्स सरले पनि भन्नुभएको हुनाले मैले चाहिँ त्यहाँभन्दा चाहिँ यतापट्टि अलिकति समस्या पनि छ जेनजीको यो, किनभने यो चाहिँ सबैलाई प्रतिनिधित्व पनि गर्छ, हाम्रो भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त पनि गरेको छ, त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भन्दा उहाँले ल तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहाँ दिनु भनेर भन्नुभएको हुनाले 37,000 कति 200-300 कति आएको थियो आउन चाहिँ। मैले अहिले पनि पैसा झिक्न भ्याएको छुइनँ, ठुलो मान्छे भएँ र त्यो पैसा पठाएको चिटमा चाहिँ पैसा देखिँदैन यति भनेर 37,000 खै कति छ, मैले चाहिँ आज यहाँ 37,000 चाहिँ हस्तान्तरण गर्दैछु, 200-300 कति बढी हुन्छ त्यो पनि बरु झिकेपछि आएर दिउँला भनेर मैले चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गरेँ। कोषाध्यक्षज्यू त यतै आउँदा राम्रो, हस्तान्तरण गरेँ। लु नानी यहाँ लु, मैले 37,000 ए पठाउने मान्छेको नाम एकचोटि पढौँ न। पठाउने मान्छे चाहिँ युएसएबाट हेम मगर र कल्पना मगर श्रीमान श्रीमतीज्यूले पठाइदिनु भएको छ। पछि उहाँले चाहिँ आफ्नो दाजु भाउजू र बुवा जस्तो लाग्छ उहाँहरूको सम्झनामा पठाउनु भएको छ। यो पछि काठमाडौँ आइसक्नु भएको छ, उहाँहरू यहाँ स्थलमा आएपछि पनि त्यो डिटेलमा हामी गर्छौँ त्यो भनेर मैले भनेँ है त। ल यहाँलाई आर्थिक सहयोग मैले ल यहाँ मैले हस्तान्तरण गरेँ है।
ल बिल हजुरलाई।
ल हुन्छ हुन्छ ल हुन्छ ल लु मैले रिसिभ गरेँ है हजुर। ल लु ल thank you very much. ल ल
अब नमस्कार। मैले सम्बोधन गरिनँ, हाम्रो धन सरले गरिसक्नुभयो। यो धेरै धेरै सम्बोधन गर्दा पनि हामी बढिँदैन घटिँदैन, पैसा थपिँदैन। त्यसले गर्दा सबैलाई एकमुष्टमा सबैलाई नमस्कार पत्रकार साथीहरू भन्दै म यो चाहिँ एकजना यस्तो व्यक्तित्व, अलिकति म बोल्छु है, अनुमति मागेँ। यस्तो व्यक्तित्व जसको धरानमा घर पनि छैन, थिएन पनि हिजो, ताप्लेजुङवासी, एउटा म्याक्स टिमसँग जोडिएर काम गर्दै गर्दाखेरि सर्वेको पालादेखि नै सर्वेको अगुवाई गर्नमा साथ दिँदै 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 भरे गएर सर्वे सकिएपछि पनि एउटा त्यो पाइप जोड्ने टिमको एउटा लिडर भएर 15-20 जना साथीहरू लगेर त्यो जोड्नेको लिडर भएर काम गरिरहनु भयो। पाउने केही पनि थिएन उहाँले, होइन? बिहानै जानुहुन्थ्यो त्यो भाइ, अहिले आउनुहुन्थ्यो। त्यो यसो गर्दा गर्दै गर्दा गर्दै धेरै श्रमदान, थुप्रो श्रमदान गरे, थुप्रो त्यो नि करिब करिब आरा धरान पूर्वपट्टिको ग्याबियन लाउँदा सबभन्दा ठुलो हात त्यही भाइको छ। संयोजकमा हो, तर ग्याबियन वाल सम्बन्धीको मलाई केही ज्ञान थिएन। ती भाइले चाहिँ ताप्लेजुङमा बस्दाखेरि 25-30 फुट हाइटसम्मको चाहिँ नि ग्याबियन लगाएको अनुभवले गर्दा हामीले त्यो चाहिँ नि आराधन पूर्वको ग्याबियन वालको सफलता पाउन सकेका हौँ। यो निर्धक्क साथ म भन्न सक्छु। त्यही व्यक्ति विभिन्न परिस्थितिको होइन ले गर्दाखेरि अहिले मलेसिया पुगेका छन्। हामीलाई छोड्न मन थिएन, म्याक्स टिमबाट छुटाउन मन थिएन, तर पनि आफ्नो बाध्यता, कोही जापान पुगे, कोही अमेरिका पुगे। यही क्रममा ती भाइ मलेसिया पुगेका छन्, जसको नाम प्रकाश पोमो, आफ्नो भाइको कोठामा बस्दै थिए होइन। उहाँले पनि अस्तिको मेरो भिडियो देखेर के कस्तो छौ भन्दै गर्दाखेरि म पनि केही सहयोग गर्छु, कतिसम्म गर्नुपर्छ भन्दाखेरि जति सक्छौ गर न त भनेर उहाँले 7,777 यो जेनजी स्मारक पार्कलाई पठाइदिनु भएको छ। उहाँ चाहिँ एकदम हाम्रो धरान बनाउने अभियानमा भोलि यहाँ धरानमा त्यो परिस्थितिले बसाउला नबसाउला, यहाँको स्थानीय बन्लान् नबन्लान्, तर धरानले उहाँलाई कहिले बिर्सिन सक्दैन भन्ने पनि मैले भन्न चाहेँ है। त्यसो भन्दै उहाँलाई सबैले धन्यवाद दिँदै मैले यो 7,700को रसिद ल्याएँ र मैले चाहिँ कोषको बहिनीलाई क्युआरबाट पठाइदिएको छु है पैसा चाहिँ, त्यो गरेँ मैले। ल हस् प्रकाश भाइ, धेरै धेरै धन्यवाद। ल र अन्य साथीहरू पनि कोही हुनुहुन्छ भने, मनकारी साथी हुनुहुन्छ भने होइन, यसरी यो जेनजी पार्क बन्दैछ, अब यो माथि जुत्ता राखिन्छ भने यतातिर फलाइचार पनि बन्दैछ, अथवा त्यो एक्सर्साइज गर्ने यसो उफ्रिने नाच्ने के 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 बन्छ, त्यसको लागि पनि तपाईँले सहयोग गर्नु सक्ने नै छ भन्दै त्यो ठाउँहरू खुल्ला तपाईँहरूको लागि राखिदिँदै मैले मेरो भनाइ यहीँ टुङ्गाएँ। हस् त, नमस्ते। ल।
लु नानाले
ल सुरु गरौँ ल।
हजुर नमस्कार। र आज यस जेनजी स्मारक पार्क निर्माणाधीन स्थलमा आउनुभएको, सहयोग बोकेर आउनुभएको छ हाम्रो धनबहादुर राईज्यू, यसै गरी हाम्रो म्याक्स राईज्यू र यहाँ हाम्रो रत्न नाना हाम्रो सर आउनुभएको छ। यहाँहरूलाई पहिलो कुरा त धेरै धेरै धन्यवाद। र भर्खरै पनि हाम्रो धनबहादुर राई मार्फत सहयोग आएको यहाँ अवगत भइसकेको छ र हाम्रो म्याक्स सरबाट र हाम्रो रत्न नानाबाट र हाम्रो यता नानाबाट पनि सहयोग आएको छ उहाँ मार्फतबाट। ए सरी ए अघिको क्युआर भनिदिनुहुन्थ्यो त्यही भएर। र रूपेश राई मार्फत आएको सहयोगको रसिद यहाँ रहेको छ र हाम्रो रूपेश राईको मम्मी हुनुहुन्छ, यहाँ उभिरहनु भएको छ। हाम्रो नानालाई धेरै धेरै धन्यवाद छ। र यहाँ चाहिँ पाल्चिक कोरियन बिबिक्यूमा कार्यरत नेपाली तथा म्यानमारी टिमबाट आएको रकम रु 48,800 रुपैयाँ लिएर चाहिँ हाम्रो नानाले आउनुभएको छ। उहाँको छोराको टिमले पठाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्तान्तरण हजुर गरौँ। र यो रकम चाहिँ क्युआरमा अघि ट्रान्सफर भइसकेको रहेछ। र यसै गरी अगाडि पनि सहयोग गर्नुहुने सम्पूर्णमा हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र फेरि पनि सहयोगको अपेक्षा गर्दछौँ, किनभने यहाँ टेक्निकल कुराहरू श्रमले नहुने भएकोले गर्दाखेरि, नत्र श्रमले मात्रै हुने भएदेखि हामी हिजो पनि श्रम गरेका छौँ र विगतदेखि धेरैचोटि श्रम गरेर यहाँ चाहिँ हामीले यो कार्यलाई, यो निर्माणलाई अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा हाम्रो टेक्निकली कुरा, इन्जिनियरिङ कुरा अनि प्राविधिक कुरा, अर्थात् मिस्त्रीले गर्ने कामहरू चाहिँ श्रमले मात्रै नहुने भएकोले गर्दाखेरि जसको लागि अति आवश्यक छ, सहयोग अति आवश्यक छ। र हाम्रो यो स्तम्भको लागि पनि अहिले पैसा नपुगिरहेको अवस्था र हाम्रो यो तलतिर बन्ने जुन चाहिँ फलैँचाहरू बन्ने छन् र डिजाइनहरू तयार भइसकेको छ र जसमा एक्सर्साइज गर्ने त्यो मेसिनहरू के के उपकरणहरू राख्नुपर्ने, जसको लागि पनि अति आवश्यक छ यो सहयोगको। त्यसैले गर्दा सहयोग गरिदिनु हुन सम्पूर्ण विश्वमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछौँ। हाम्रो यो जेन्जी स्मारक पार्क निर्माण समितिको तर्फबाट भन्दै म नमस्कार भन्न चाहेँ। र आजसम्म भएको हाम्रो जुन चाहिँ आय व्ययको केही सबै एकमुष्ट त यहाँ छैन। अगाडि जुन चाहिँ स्तम्भको लागि दिएको 4 लाख रुपैयाँ र अन्य बिलहरू हामीसँग उपलब्ध भएको छैन। त्योभन्दा फाल्टोहरू चाहिँ अनिता बहिनी, जेन्जी स्मारक पार्क निर्माण समितिले आएको आय र व्यय चाहिँ हामीले भन्न लागिरहेका छौँ र हाम्रो अनिता बहिनी कोषाध्यक्षज्यूले भन्नुहुनेछ।
मेरो नाम चाहिँ अनिता लिम्बू, म चाहिँ जेन्जी स्मारक पार्क निर्माण समितिका कोष अध्यक्ष। र आज चाहिँ तपाईँहरूको बिचमा हाम्रो जेन्जी स्मारक पार्क निर्माण समितिको कोषमा कति आएको छ रकम र कति खर्च भएको छ भनेर चाहिँ तपाईँहरूको बिचमा म प्रस्ट्याउन चाहन्छु। र म सरासर नाम, ठेगाना र रकम, सहयोग रकम भन्नेछु। बिरहाङ तुम्बाम्फे रु 50,000 धरान 5 तल्लो देउरालीबाट सहयोग गर्नुभएको छ। त्यसै गरी दिल्ली शेर राई रु 5,500 रैतमाई 5 कालीमाटी उदयपुरबाट हामीलाई सहयोग गर्नुभएको छ। छवि कुमारी दर्लामी रु 10,000 गोपाल सर मार्फत उहाँले सहयोग गर्नुभएको छ। गुल्मी अगनी नगरपालिकाबाट उहाँले सहयोग गर्नुभएको छ। आकाश चौधरी रु 10,000, यो पनि गोपाल सर मार्फत नै हामीलाई सहयोग गर्नुभएको हो। भैरल सुनसरीबाट सहयोग गर्नुभएको छ। दावा शेर्पा योगदेवी राई शेर्पा रु 15,000 सहयोग गर्नुभएको छ। शिवनाना मार्फत उहाँले सहयोग गर्नुभएको छ भने हाल उहाँहरू अमेरिकामा हुनुहुन्छ। कालीबहादुर पुमा राई, नरमाया साम्पाङ राई रु 10,000 हामीलाई सहयोग गर्नुभएको छ। यो पनि शिवनाना मार्फत नै सहयोग गर्नुभएको छ। झापा बिर्तामोड, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। कृष्णबहादुर राई 21161136 जिपिएल फुलमाया राई उहाँहरूले 9,000 सहयोग गर्नुभएको छ। यो पनि शिवनाना मार्फत नै उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूको ठेगाना रहेको छ पौवादुममा 2 भोजपुर, हाल धरान 10मा बस्नुहुन्छ। त्यसै गरी सन्तोष लावतीजीले सहयोग गर्नुभएको छ रु 2,000। उहाँको ठेगाना रहेको छ धरान 5 बरपिपल मार्ग। त्यसै गरी अर्को सहयोगी दाता हुनुहुन्छ मनु राई, श्री शोभना राई, स्वर्गीय बाबा भूपन सिंह राई, स्वर्गीय आमा सुमित्रा राई, उहाँले रु 50,000 सहयोग गर्नुभएको छ। यो पनि हाम्रो शिवनाना मार्फत नै उहाँले सहयोग गर्नुभएको छ भने उहाँहरूको ठेगाना रहेको छ भुलुङ दुधकोशी गाउँपालिका, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। त्यसै गरी अर्को सहयोग रहेको छ मोहन सिंह राई, बुद्धिराज भनेर पनि उहाँलाई चिनिँदो रहेछ। श्रीमती विद्या श्रेष्ठ राई, स्वर्गीय बुवा नहल सिंह राई, स्वर्गीय आमा पद्मा माया राई, स्वर्गीय ससुरा बाबा कृष्णमान श्रेष्ठ, उहाँहरूबाट रु 40,000 सहयोग गर्नुभएको छ। यो पनि शिवनाना मार्फत नै उहाँले सहयोग गर्नुभएको छ भने उहाँहरूको ठेगाना चाहिँ रहेको छ भोजपुर राम प्रसाद राई गाउँपालिका, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। त्यसै गरी अर्को सहयोगी दाता हुनुहुन्छ नरहाङ राई श्रीमती माया कुमारी राई, उहाँहरूले 30,055 सहयोग गर्नुभएको छ। यो पनि शिव नाना मार्फत नै उहाँहरूले सहयोग गर्नुभएको छ र उहाँको ठेगाना चाहिँ स्पेन रहेको छ। त्यसै गरी अर्को पद्मा राणा, पूर्ण राणा, पितृहरू ससुरा अमर राणा, सासू कृष्ण कुमारी राणा, बजै कौशिला थापा, आमा वृन्दा थापा, भाइ प्रकाश थापा, उहाँहरूले रु 15,000 हामीलाई सहयोग गर्नुभएको छ। यो चाहिँ भैरव दाई मार्फत उहाँले सहयोग गर्नुभएको छ भने उहाँहरूको ठेगाना चाहिँ पिपल गोर्खा नेपाल, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। त्यसै गरी शान्तमाया राईले सहयोग गर्नुभएको छ 5,555। यो चाहिँ कविचन्द्र हाम्रो दाईबाट मार्फत चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूको ठेगाना छ धरान 5 याक्थुङ मार्ग। त्यसै गरी साईप्रिय संसा राई बाजे सैसा राई बाजेको उहाँको बाजेको जन्मदिनको उपलक्ष्यमा उहाँले सहयोग गर्नुभएको छ रु 7,000। उहाँको स्थायी ठेगाना चाहिँ धरान 15 महादेव चोक। त्यसै गरी राधा राईजीले सहयोग गर्नुभएको छ रु 15,000। उहाँको ठेगाना रहेको छ र धरान 16 समीर चोक, हाल उहाँ कोरियामा हुनुहुन्छ। त्यसै गरी हाम्रो सहयोग आएको छ पाल्सिक कोरियन बिबिक्यूमा कार्यरत नेपाली तथा म्यानमार कामदारहरूले सहयोग गर्नुभएको छ रु 48,800। अनि यो सहयोग चाहिँ हाम्रो नजिकैको छिमेकी दाई हुनुहुन्छ रूपेश राई, उहाँ मार्फत चाहिँ विदेश तथा यहाँ नेपालदेखि जतिजना विदेशमा काम गर्न जानुभएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले सहयोग गर्नुभएको छ।
विदेशी नागरिक तथा नेपाली नागरिक मिलेर पठाएको
त्यसै गरी अर्को छ अनिस पुलामी मगर, उहाँले चाहिँ 11,111 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको ठेगाना चाहिँ इटरी 2बाट। त्यसै गरी डम्बर लिम्बू हुनुहुन्छ, 15,000 सहयोग गर्नुभएको छ। उहाँको ठेगाना चाहिँ रहेको छ कुमालटार ललितपुर। धन्यवाद। यो चाहिँ मैले तपाईँहरूलाई आय हाम्रो अहिलेसम्म
जम्मा कति रहेछ आया?
आय देखाएको छु। जम्मा आय चाहिँ रहेको छ। योभन्दा अगाडि पनि मैले एकचोटि पारदर्शी गरेको थिएँ। अहिले जति पनि नाम वाचनहरू गरेको छु, यो चाहिँ दोस्रो लट हो। पहिलो लटमा चाहिँ मैले अगाडि पनि एकचोटि नामहरू वाचन गरिसकेको छु है। यो चाहिँ सुरुदेखि अहिलेसम्मको आय चाहिँ छ 4,06,781 रुपियाँ, 4,06,781 रुपियाँ। यो चाहिँ पहिलो र यो दोस्रो लटको आय भयो है।
टोटल हो यो।
टोटल आय यति भयो। पहिलो लटमा पनि मैले भनेको छु, यदि कोहीलाई हेर्न मन छ अनि बुझ्न मन छ भने पहिलाको हाम्रो मिडियामा हामीले लगाएको छौँ, त्यहाँ तपाईँले खोजेर हेर्न सक्नुहुने हुनेछ। अब म व्यय अहिलेसम्मको हाम्रो व्ययलाई तपाईँहरूको बिचमा म स्पष्ट गर्न चाहन्छु। हाम्रो खर्च विवरण चाहिँ अहिले जेन्जी स्मारक पार्क निर्माणमा जति हाम्रो खर्च भएको छ त्यसलाई चाहिँ म तपाईँहरूको बिचमा प्रष्ट गर्न चाहन्छु है। यो चाहिँ एकमुष्टमा प्रष्ट गरेको छु है। हामीले यो यसलाई के भन्छ, स्तम्भ बनाउनको लागि चाहिँ हामीले यहाँ जति पनि बनाउनु हुने टिमहरू हुनुहुन्छ उहाँलाई हामीले 1 लाख रुपियाँ दिएका छौँ।
स्तम्भ
1 लाख रुपियाँ उहाँलाई दिएका छौँ। अनि जेन्जी स्मारक पार्कको लागि हामीले एउटा छुट्टै मोबाइल पनि किनेका छौँ है। यो चाहिँ हाम्रो टिमकै निर्णयबाट हामीले किनेका छौँ। यो पार्कभित्रको मात्र कुराकानी गर्न या कसैले सहयोग गर्नुभयो भने चाहिँ त्यो नम्बरलाई चाहिँ हामीले पारदर्शी पनि गरेका छौँ। अनि त्यो नम्बरमा सार्वजनिक गरेका छौँ।
सार्वजनिक गरेका थियौँ।
अनि त्यो नम्बरमा कतिजनाले कल गर्नुहुन्छ अनि यहाँको हाम्रो कुराहरूलाई चाहिँ सोधपुछ गर्ने है, के कस्तो हुँदैछ भनेर बुझ्नको लागि, सहयोगको लागि भनेर हामीले छुट्टै मोबाइल किनेका थियौँ। त्यो मोबाइल चाहिँ हामीले 14,779मा किनेका थियौँ। त्यसै गरी अहिलेसम्म हाम्रो जेन्जी स्मारक पार्क सुरु भएदेखि यो जिरोदेखि अहिलेसम्मको हाम्रो श्रमदान खर्च है, श्रमदान खर्च पनि हुन्छ। हामीले काम गर्दै गर्दा, श्रम गर्दै गर्दा पानीहरू खानुपर्छ, पिउनुपर्छ है। हाम्रो जम्मा श्रमदान खर्च चाहिँ 19,266 रुपियाँ भएको छ हाम्रो श्रमदान खर्च। र अहिलेसम्मको जम्मा हाम्रो व्यय खर्च विवरण चाहिँ जम्मा 1,34,065 रुपियाँ भएको छ, 1,34,065 रुपियाँ। र जम्मा अहिले हामीसँग खातामा रहेको रकम चाहिँ 2,72,716 रुपियाँ चाहिँ अहिलेसम्म हामीसँग खातामा रहेको छ। र आज पनि कतिजनाले सहयोग गर्नुभएको छ अनि हिजो पनि सहयोग गर्नुभयो। यो चाहिँ मैले अस्तिको दिन निकालेको आय व्यय हो, त्यही भएर हिजो र आज सहयोग गर्नुहुने दाताहरूको सहयोग चाहिँ यसमा जोडिएको छैन, उहाँले सहयोग चाहिँ गर्नुभएको छ। अर्कोचोटि तेस्रो पटक मिडियामा त्यो कुरालाई चाहिँ हामी पारदर्शी गर्नेछौँ। हुन्छ, धन्यवाद।
जति दाताहरूको।
नमस्कार, म चाहिँ आयुष्मा शेर्पा, यो जेन्जी स्मारक पार्क समितिको अध्यक्ष। अहिले जति पनि हेर्नुभयो तपाईँहरूले, हाम्रो यो जेन्जी स्मारक पार्कमा आय व्यय दुईटै खर्च र आएको सहयोगहरू सबैले दिनुभएको हजुरहरूले हेरिसक्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने यो जेन्जी स्मारक पार्क समितिको तर्फबाट चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद हृदयबाट नै। जति पनि जसले यो मिडिया हेर्दै हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। देश विदेश तथा यहाँ नेपालमै हुने जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद। यो जेन्जी स्मारक पार्क निर्माणको लागि यति धेरै सहयोग, अमूल्य सहयोग दिनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट।